दामी फुलेको छ, म छक्क परेको क्या, यस्तो दामी फुल्दो रहेछ यसले। सुनाखरी बाफ्रे। यो चाहिँ नकाट्नु ल, म यो सार्छु उ त्यो
के पो?
टुसारे।
ए यो
टुसारेको बिरुवा त उम्रिँदो रहेछ नि त, त्यसरी के लगाएको?
दबाई
ए खोले पनि पाकिहालेछ, अब दिनुपर्छ बिस्तारै बिस्तारै चलाउन अनि तिमीले त ठेलेको नि।
ल कस्तो
साइड साइडको झारहरू पलाएर यस्तो झ्याउ गर्छ नि बाटो सरसफाइ। अब त्यसो अलिक सफा भयो है, मैले सिँढी पनि बनाइसकेँ, सबै मिल्यो। अब चाहिँ ए एक ठाउँ त्यहाँ रहेछ बाँकी, त्यो ढुङ्गा त्यहाँको है, एउटै बेला उखाल्नुपर्छ त्यो जरैसँग आइहाल्छ नभए त।
आमा हेर्नु कसै त कति चाम्रो।
बिस्तारै बजारको ए ठुले ठुले ए ठुले पनि उकालो मैले उद्घाटन गर्छु।
ठुले
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. सम्पूर्णलाई नमस्ते अर्पण गर्न चाहन्छु, सेवारो भन्न चाहन्छु। अनि बिहानको यो सुप्रभात सँगसँगै तपाईँहरूको स्क्रिन सेटमा आधा घन्टाको समय पनि माग्छु है त। प्रिय साथीहरू, बिहानीको समय छ, हामी काममा लागिसकेका छौँ। अब आज चाहिँ भने के पो उडेर गयो, कुक्कु बसिरहेको थिएछ क्या यहीँनिर, यहाँ दुधेलोबाट उडेर गयो क्या अहिले। कुक्की हो कि ढुकुर, ढुकुर जस्तो पनि लाग्यो। अनि हामी चाहिँ कार्यमा लागिसकेका छौँ। हामी जस्तो जस्तै वरिपरिको चराचुरुङ्गीहरू पनि काममा लागिसक्यो क्या। अहिले यहाँबाट उडेर गयो के पो अरे चिचिङ कोट्यार। यहाँ माथि मैले भने नि गुँड लगाएको छ, चराको बच्चा कराउँदैछ। म तपाईँहरूलाई अहिले त्यो भएछ भने त्यहाँ लगेर सुनाउला है, त्यो चराको बच्चाहरू कराइरहेको छ, हुर्काउनु आँट्यो त्यसले बच्चा। यहाँ तल मैले देखाएँ तपाईँहरूलाई होइन, त्यहाँ तल पनि गुँड छ, त्यो पनि हुर्केर जान आँटिसक्यो। मैले त्यो वरिपरि घाँसै काटिदिएको छुइनँ त्यो उसले गर्दाखेरि, बच्चाले गर्दाखेरि। चरा पनि त्यहाँ उडिरहेछ। यो खोज्न, चारो खोज्न आएको होला क्या। यहाँ हेर्नुहोस् न, उता उता गयो। वरिपरि चराचुरुङ्गी कति आउँछ क्या यति बेला। अनि चराचुरुङ्गी पनि काममा लागिसक्यो, हामी पनि काममा लागिसकेको छौँ। अब हाम्रो पनि काम आज यहाँ घर छेउको अलिअलि बाटोहरू सफा गर्नु छ। अब लगभग लगभग बर्खा पनि मजाले लागिसक्यो। अनि स्कुल अब सुचारू रूपमा अगाडि बढ्ने भएको कारणले गर्दाखेरि लागिरहन्छ, अनि काम गर्न भ्याइँदैन, त्यस कारणले गर्दा त्यो कुराहरू पनि गर्नु छ। त्यही सम्बन्धीको भिडियोहरू लिएर आएको छु। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। तपाईँहरूको लाइक, सेयर, कमेन्ट र सब्सक्राइबले हामीलाई भनौँ न एउटा ऊर्जा दिन्छ, शक्ति दिन्छ, जसको फलस्वरूप हामी चाहिँ भिडियो निर्माण गर्नमा सफल हुनेछौँ। त्यस कारणले गर्दा हामीलाई माया गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साथ सहयोगको निम्ति साथ नछोड्नु होला अनि भिडियोलाई चाहिँ अन्तसम्म हेरेर मनोरञ्जन लिनुहोला। अहिले भने भिडियो अगाडि बढाउँछु, भिडियो हेर्दै गर्नु होला है साथीहरू। बसिसकेको खोले
पानी कम्ती भइसक्यो, पानी हाल्दैछु म चाहिँ।
मैले हिजो त्यहाँ सुनाखरी देखाएँ होइन। अनि यो प्रजातिको मैले योपालि त्यो तल ठुलो दाईहरूको ठुलो रुख ढाल्दाखेरि चाहिँ यो प्रजातिको सुनाखरी पनि मैले यहाँ रोपेको छु। यसको दामी फुल फुल्दो रहेछ। मेरोमा चाहिँ त्यति देखिनँ कोपिला, मैले सानो मात्रै बुच्का ल्याएर यहाँ राखेँ होइन। थुप्रो छ नि त सुनाखरी त, यिनीहरूले फुल्छ। अब कोपिला पुरा लागिसकेको छ होइन, यिनीहरूले फुल्छ। अब यो दामी फुल्दो रहेछ कि, यसको फुल म तपाईँहरूलाई देखाउँछु। यहाँ तल छ दाईहरूकोमा, जङ्गलमा लडिरहेको थियो र मैले उहाँहरूको जङ्गलबाट यो सानो ल्याएँ अनि उहाँहरूको घरमा पुऱ्याइदिइरहेको थिएँ। त्यहाँ भाइले रोपेको रहेछ रुखमा, कस्तो दामी फुलेको छ। म तपाईँहरूलाई देखाउँछु त्यो फुल, म त्यहाँ गएर देखाउँछु अनि मात्रै यहाँ काम गरेको हेरौँ है त। म लाग्दैछु त्यहाँनिर, तपाईँहरूलाई देखाउँछु क्या त्यो सुनाखरी फुलेको कस्तो दामी छ। अनि त्यो यहाँ पनि फुल्छ नि पछि।
म जाँदैछु है तलतिर, मासघारीमा पुगेको छु। अब त्यहाँ गएर म तपाईँहरूलाई देखाउँछु है त। म यहाँ आइपुगेको छु, सुनाखरी देखाउँछु है त म तपाईँहरूलाई। यस्तो मजाले फुलेको छ क्या यहाँ, यो रुखमा छ, यो झ्याङमा छ है। यस्तो दामी फुलेको छ, म छक्क परेँ क्या, यस्तो दामी फुल्दो रहेछ यसले सुनाखरी। बाफ्रे, यसको बुट्टाहरू यत्रो यत्रो त मैले नदेखेको क्या फुलेको। यो सुनाखरीलाई कुन सुनाखरी भन्छ होला, यस्तो दामी फुलेको छ। अझै कोपिलाहरू पुरा छ यहाँ तल, यिनीहरूले होचो ठाउँमा राखेको छ र अब त। यहाँ चाहिँ कोपिला पनि लाग्दैछ। यो निलो प्रकारको मैले पहिल्यै देखेको थिएँ रुख ढाल्दाखेरि हामीले निकालेको यो योपालि। यस्तो दामी फुलेको छ बाफ्रे, यस्तो नजिकबाट हेर्दा त यो त तर अलिक होचोमा राखिँदैन यो सुनाखरी। मैले सुनाखरी पनि देखाएँ तपाईँहरूलाई, कुन प्रजातिको भनिदिनु होला। कोही कोही साथीहरू त सुनाखरीमा निकै चासो राख्नुहुन्छ नि त। सुनाखरी फेरि यो विलुप्त हुँदै गरेको, लोप हुँदै गरेको प्रजातिहरू हुन्। त्यस कारणले गर्दा सुनाखरीको संरक्षण गर्नेमा धेरै साथीहरू लागि पर्नु भएको छ क्या, कतिजना साथीहरू। मलाई पनि असाध्यै मनपर्छ सुनाखरी। म चाहिँ आइपुगेँ, सायद मलाई लाग्छ यही बाटो म हिँड्दै गरेको बाटो यो चाहिँ। आज हामी अलिकति थोरै सफा गर्छौँ, झार पलाउन थालिसकेछ, यिनीहरू उखाल पखाल गर्छौँ। यहीँ छ क्या चराहरू त, यहीँ कराउँदैछ हेर्नुहोस्, यसले यहीँ काहीँ गुड लगाएको होला क्या, त्यही भएर यो चराहरू कराउँदैछ। यो खोज्ने हो भने हाम्रो घर वरिपरि चराको गुण चाहिँ कति छ कति छ। सुनाखरी हेरेर घर आइपुग्दा ठुलो बादलले घाम छेकिँदै साथीहरू। आजको मौसम बेलैदेखि आचक्ली होला जस्तो छ। मौसम बिग्रियो भने चाहिँ बर्बादै हुने भयो, मौसम बिग्रियो भने बर्बाद हुने भयो। मैले अस्ति पनि देखाएको सुनाखरीलाई फेरि देखाउँछु है। यो अझै पनि एकदम फ्रेस भएर फुलिरहेको छ क्या। मेरोमा भएको सुनाखरी है यो चाहिँ, मेरोमा भएको सुनाखरी मैले रोपेकोदेखि यस्तो मजाले जराहरू पनि सेट भइसकेको छ। यो छ नि जराहरू सेट भइसकेको छ। सुनाखरीको सोख लाग्छ मलाई। म लगभग लगभग एउटा दुईवटा तिनवटा चारवटा पाँच छवटा भेराइटीको, छ सातवटा भेराइटीको सुनाखरी मैले कलेक्सन गरेको छु। अब चाहिँ हामी लाग्छौँ त्यतातिर कामतिर। भयो तिम्रो काम सक्यो त्यता? हाम्रो दिपाले काम सकेको सकेन हेरौँ है साथीहरू। यहाँ उहाँको छुट्टै काम हुन्छ नि त बिहानको। फेरि के भयो ओठमा तिमीले के लगाएको?
दबाई
ए खोले पनि पाकिहालेछ, अब दिनुपर्छ बिस्तारै बिस्तारै चलाउन अनि तिमीले त ठेल्यो नि।
ल स्टप।
बिस्तारै खोले पाक्दैछ हाम्रो यो चाहिँ। ए हिजोको त्यो उयो पनि लाग्यो मैले ल्याइदिएको हलले, त्यसले चाहिँ बाक्लो बनाउँछ नि त खोले नि।
हजुर
हामी त खोले यस्तो दिन्छौँ है साथी। यो केराको दाम्चा, वन केराको दाम्चा अनि हलहले के के है किवीको मुन्टाहरू। यति बेला त खोलेको त टेन्सनै हुँदैन।
बर्खामा
बर्खामा त मजाले दाउरा बलिरहेको छ। योपालि दाउरा चाहिँ काटिएको छैन, अस्तिकै हाँगा बिगा बाल्दैछौँ, पोहोरको दाउराहरू बाल्दैछौँ, खेताला नभ्याएर।
ठिक छैन।
कल त्यो अब हामी जाँदैछ हाम्रो बाटो सफा गर्नु। बाटो पनि त्यस्तो फोहोर त भएको छैन, तर झार उम्रिन थालेछ हौ।
कसले
ल अब हामी यो सफा गर्छौँ, उखाल्ने उखाल्छौँ, साइड साइडकोहरू फाँडिदिनुपर्छ। यो चाहिँ नकाट्ला, म यो सार्छु उ त्यो
के पो ए यो
टुसारे। टुसारेको बिरुवा त उम्रिँदो रहेछ नि त। त्यसरी यस्तोहरू उखाल्नु छ हाम्रो यो।
त्यो साह्रै फुल उ त्यो भनेको होइन, फुल्छ नि त पछि, फुल्ने होइन फल्ने।
त्यही हो, फल्दो रहेछ नि त है। यो धुप्पी चाहिँ साह्रो धेरै झर्दो रहेछ, एउटा त मरेको पनि होला है।
त्यो मरेको त झन् अलिकति हावा चल्यो भने कस्तो
कति झर्छ नि मैला, आँगनभरि आउँछ, हावाले ल्याउँछ।
ढालीमा आउँछ।
यो त उयोको यो के अरे यो साग त उयो रहेछ हौ है, र साग होइन रहेछ हौ।
बिउ भएन नि,
होइन साग त यस्तो हुँदै हुँदैन नि। यो धनियाँले फुलेको छ यसरी, मौरीहरू खेलिरहेको छ धनियाँमा।
सफा गरेर उयो गर्नु भनेको कथा भइरहेको।
योपालि फलो छ हौ यसले।
धनियाँले
धनियाँको फल पनि खान्छ नि होइन।
धनियाँ खान्छ तर राम्रो हुँदैन।
अब यो त झन् राम्रो हो त, ताजा।
त्यो सब्जीमा हाल्दा पनि कस्तो पो हुन्छ त धनियाँ। म त मसलामा थियो भने त छानेर फ्याल्दिन्थेँ।
कस्तो मजाले चराहरूले पराएको छैन नि।
रुपीको बच्चा कति ढिलो उठ्दो रहेछ।
घोडताप्रे हौ, किन चिन्दैन घोडताप्रे?
चिन्नुहुन्छ? राम्रो छ अरे।
म खुवाउँथेँ नि छोरीलाई, ठुलोलाई घोडताप्रे।
ए
मस्तिष्कको पावर बढाउँछ क्या।
अरे सुगरलाई पनि राम्रो अरे।
चिल्लो चिल्लो हुँदैछ साथीहरू।
उखाल्दैछु म झन्।
यहाँ त झन् एउटै बेगर उखाल्नुपर्छ, त्यो जरैसँग आइहाल्छ नभए त।
आमा हेर्नु कसै त कति चाम्रो।
बिस्तारै
यो चाहिँ फिजिदो रहेछ नि त यो अहिले तपाईँले भन्नुभएको।
बाटो सफा हुँदैछ है साथीहरू। मेरो घर छ यता, तर आज बेलैमा बादल लाग्ला जस्तो छ। मौसमले च्यालेन्ज गर्दैछ।
गाह्रो भयो हौ, गाह्रो भयो, वाक्कै लाग्छ तिर्न त।
चराको आवाज कस्तो आउँदैछ
मराउँदा ब्याज एक एक चोटि
चारैतिरबाट। हामीले यता मुनिबाट गोडेर लिएको, यति चाहिँ गोडियो तलबाट लिएको मैले।
3-4 हजारको
सफा हुँदैछ।
300 कोसेर जान्छु कि त्यहाँ पुगेर चाहिँ। ए आँगनको झारको उखाल्नु कि झारको बोटो उखाल्नु कि भनेर गर्छु। चप्पल चाहिँ थियो।
झार चाहिँ यति धेरै आएको छ कि साथीहरू, यो नगोडी पनि हुँदैन, सबै हिँड्ने बाटो, त्यही भएर गोड्नु पऱ्यो नि त।
ए सुतेको अनि घरभित्रै लगाइरहँदा सुतेको।
आफूले सफा गरियो भने चाहिँ अरूको मुख ताकिरहनु परेन क्या।
कति रुपियाँ पर्छ त्यो
यो वडाले हामीलाई कति सङ्घर्ष गरेर दिएको बाटो, यो वडाले सोलिङ गरिदिएको नि त।
ए हाम्रो पर्दो रहेछ नि, हाम्रो बाबा र मेरो पनि बाबा चप्पल
प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत पर्ने 100 डेज 100 दिने कार्यक्रम अन्तर्गत यो चाहिँ हामीलाई पारिदिनु भएको थियो होइन।
खानेको लगाइराखेको छ।
यसमा हामीले कति श्रम पनि दिएको छौँ, अनि अरू चाहिँ वडाको खर्चमा हो यो।
ए अनि त्यही ल्याएन पैसाले चाहिँ होइन, उसले चाहिँ के काममा जाँदा फेरफारतिर नि ल्याइ।
त्यही भएर यो सफा त गर्नु पऱ्यो नि त, यत्रो बनाइदिएपछि त सबैतिर अल वेदर जहाँ जहाँ छ त्यहाँ चाहिँ हामीले सफा गऱ्यौँ भनेदेखि राम्रो हुन्छ क्या।
साँच्ची आइएल्स पास गर्यो?
सबैजना मिलेर सफा गऱ्यौँ भने चाहिँ यो बाटो पनि चाहिने, यो सफा पनि नगर्ने त कहाँ मजा आएर नि।
आयो रिजल्ट? आइएल्सको रिजल्ट आयो? पास गर्यो? ए राम्रो भएछ त,
दिपा चाहिँ नानीसँग फोन गर्दैछ, उता चाहिँ यति बेला रात पऱ्यो नि त, नानी चाहिँ खाना खाएर रेस्ट गरिरहेको होला।
राम्रो गरेछ है,
पास गरेछ हौ?
पास गरेछ त सहितले।
ए लु कति राम्रो, बधाई छ अरे भनिदियो है।
बधाई छ अरे बाबाले भने, बाबाले भनेको बधाई छ अरे। त्यति गाह्रो हुँदैन अरे वा।
ए हो होला हौ, गाह्रो त हाम्रो देशमा मात्रै हो नि त, अप्ठ्यारो पार्ने, फेल बनाउनु खोज्ने होइन।
हाम्रो यतै मात्रै हो है आइएल्स पास गर्न कति गाह्रो हुन्छ।
इक्जामहरू चाहिँ नेपालमा मात्रै हो क्या गाह्रो गराउनु खोज्ने चाहिँ, नत्र विदेशतिर त्यस्तो गाह्रो इक्जाम हुँदैन रहेछ।
ए अब उसले उसको लागि उयो गर्नु पर्यो नि, ड्रोन खेलाइरहेको हुन्छ।
कता कताको यिनीहरू यहाँको रहेछ क्या हो।
रोकिएको थियो कहिलेदेखि हौ 12को इक्जाम? अस्ति आन्दोलनले रोक्यो नि।
सिँढी भत्केर नि साथीहरू, मार्तोल चाहिँ ल्याउनु पर्थेछ,
अब भोलिदेखि स्कुल लाग्यो, त्यहाँदेखि अब कहिले उयो गर्छ होला हौ, अब गराउँछ होला इक्जाम।
मार्तोल ल्याएको भए चाहिँ हुन्थेछ।
स्कुलहरू अहिले त केही लाग
है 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 है, ढुङ्गाहरू चाहियो मसिनो।
हो,
बाटो बिग्रियो हौ साथीहरू मेरो।
थाहै छैन म त के भन्छ कतिमा पर्छ। सिक्किमको अब होला हौ इक्जाम।
आइया, यो पहिला यहाँको एउटा ढुङ्गा छैन त, यहाँ डल्लो रहेछ नि एउटा।
ठुलो पल्टीको होइन
अस्ति तिमीले कहाँबाट ढुङ्गा लडेर गएछ भन्दै थियो,
तल नै। त्यो त होइन, त्यो त सानो छ, त्यो त इग्लो छ।
त्यहाँ छ? यहाँको ढुङ्गा चाहिँ कहाँ पऱ्यो त? यो साइड साइडको झारहरू पलाएर यस्तो झ्याउ गर्छ नि बाटो सरसफाइ। आइहाउ, बाटोको सरसफाइ। यहाँबाट उकालो दिपा ऊ माथि पुगिसकेको छ, फोनमा कुरा गर्दै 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 छोरीसँग।
हो र? ए काठमाडौँतिर पनि खाँदैन है। ए कस्तो मिठो हुन्छ भनिदिनु। इस्कुस लिएर खानु, इस्कुस त पाउँछ होला बस्नु।
उफ, यहाँ बाटो बनाउँदैछौँ, बढी लाग्नुभयो दोकानतिर।
यो के केहरू
ल, त्यो लाइटर पनि साट्नु पर्ने। यो ग्यासको यो बन्दै तल।
कस्तो लाइटर हौ? ए अब चाहिँ अलिक सफा भयो है, मैले सिँढी पनि बनाइसकेँ, सबै मिल्यो अब चाहिँ। ए एक ठाउँ त्यहाँ रहेछ बाँकी, त्यो ढुङ्गा त्यहाँको है, यहाँ रहेछ एउटा खोँडे, यो चाहिँ बनाउनुपर्छ अब खोँडे। तलबाट सफा गर्दै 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 हामी माथिल्लो घर आइपुग्यौँ। अब सोर्नु, बाटो सोर्नु बाँकी रह्यो, त्यो भाइ सोर्दैछ। सबै झार है उँधो
कस्तो चिलायो मलाई उहिले पिल्यो कालो कमिलाको गुडमा छोइदिएछु कि आइगयो नि बट्टाङ त।
कमिलाले। यो खरेटोले राम्रो सोरिँदैन हो कि?
अँ उयो छ नि त, फिच्दिएको छ नि त,
हो, त्यसो गर न, अलिक टाइट गरेर त्यसो गर।
अर्को डढाइहाल्छौँ हामीले।
सफा भयो बाटो। यहाँबाट हिँड्नु चाहिँ अब चाहिँ मजा आयो नि त होइन। अब घरदेखि मुनि रहियो साथीहरू सफा गर्नु।
अब स्कुलले पनि गाडी हाल्यो भने त हाम्रो बाटोमा पुगिन्छ होला, स्कुलले हिँड्थ्यो।
ए कहिले पुऱ्याउनु तल अब सोरेर? हातले अलिक फ्याँक्दै गर, खरेटोले हुँदैन त्यो। मेरो त हातै पिल्छ ढुङ्गा मिलाउँदा मिलाउँदा। ढुङ्गाहरू त्यस्तो गडगडे ढुङ्गा पनि फ्याँकिदेऊ न, केही हुँदैन।
फ्याँक्दिनँ,
अँ झन् त्यस्तोमा जिप्टिन्छ कि उँधो उयो यता हाल्यो भने झन् साह्रो गइहाल्छ नि।
यता हालिदिउँ।
ए बजारको कुकुर, ए ठुले ठुले, ए ठुले पनि उकालो भयो।
ठुले ओइ ठुले आइज, ठुले आइज।
यसले उद्घाटन गरिदियो नि हाम्रो बाटो। सोरसार चल्दैछ। यहाँ हेर्नु नि साथीहरू, जति नै सफा गरे पनि यो गुट्का कुनै के खानेले चाहिँ यति फोहोर गरिदिन्छ कि यो लगेर डढाउनु पर्छ कि। अब यो रिसाइकल छैन विशेष, नडढाएर हुँदैन यो। यति रिस उठ्छ नि मलाई यो प्लास्टिक फ्याँक्ने चाहिँ। यस्तो छ है, अब यो सब फ्याँक्नुपर्ने, तल पुऱ्याएर आउँछु म।
जति सर्यो उति आउँछ त हौ
त्यही त फोहोर है, कति हो कति।
मैला।
आमा हत्तु हैरानै बनायो बाटो सफाइले पनि। अझै यतातिर त अलिक कम्ती कम्ती नै गरेको छौँ त, माथि माथि पो धेरै गरिएछ। यता त यसो कहाँ त्यति सफा छ। यहाँदेखि मुनि छ क्या फेरि, भोलि पर्सि कहिले हुन्छ। यता मुनि पुरै छ ऊ, त्यता कहिले हो। यो सफा गरेर यो चाहिँ डस्टबिनमा हालिराख्छु, पर लगेर डढाउनु पर्छ होला। सफा भयो त बाटो त, चिटिक्क भयो।
हेर्नु साह्रो छ, त्यही माथि खरेटो राम्रो छैन, यो खरेटो बर्बादको छ है।
लुलो छ नि त।
सक्ने आजको बाटोको सरसफाइ कार्यक्रम पनि हाम्रो सिद्धियो यहीँनिर। मेरो घर एकान्तमा बसिरहेको छ पर। अब यो घाँस लगाएर बाख्रालाई हालिन्छ, यति काटिएछ यो कङ्गालो नै। त्यस पछाडि दिपा चाहिँ खाना पकाउँछ, म चाहिँ घाँसतिर लाग्छु। बिहानको घाँस काट्नु बाँकी नै छ। बिहानभरि भुलायो आज बाटोले। अलिकति सफा गरौँ भन्दा भन्दै सिद्ध्याउनु नै पर्यो नि त। अब घरदेखि मुनि कहिले हो, घाँस बोकेर जाँदैछु। सक्यो है अब, यति हो अलिकति, त्यता त धेरै छैन पनि। यो चाहिँ उयोको के अरे धुतीको साइप्रिसको उयो झरेको मात्रै हो यो। म यो लाएर आउँछु ल पर बाख्रा।
झाडु खालि लानुभयो।
लगेँ, सिक्कल पनि लगेँ मैले। अब घाँस काट्नु छ अलिकति, दिपा खाना पकाउने, म घाँस काट्ने, छोरीभित्र सरसफाइ गर्ने। गल्यो हो गल्यो, बिहानै गल्यो। बाख्रालाई अलिकति एक अँगालो घाँस ल्याएर आइयो। अब घाँसतिर जाने हो। आजको भिडियोलाई यहीँ बन्द गर्ने बेला भएको छ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अनि भिडियो अन्तसम्म हेरिदिनु भयो भन्ने विश्वास पनि जागेको छ मनमा। माया गरिदिनुहुन्छ हाम्रो भिडियोलाई, त्यसको लागि धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। हजुर के चाहिँ भित्रै होला। अनि आजको भिडियोबाट चाहिँ हामी यतिको ओझेलमा पर्छौँ। आज अलिक काम पनि निकै तगडा भयो, हातको स्थिति हेर्नु नि, काँडा बिजिरहेको छ। उसलाई चाहिँ दुईवटा कालो कमिलाले पनि चिलेछ। अब बर्खा लाग्यो नि त कमिलाहरू निस्किन्छ, त्यही भएर पनि समस्या हुन्छ कि अब चाहिँ काम गर्न सर्प कमिला के के किरा फटेङ्ग्राहरू निस्किन्छ, त्यसले हामीलाई आक्रमण गर्छ। अब बिचरा आफू बच्नको लागि होइन। अनि अब मौसमको पनि कुरा गर्छु अलिकति। आज मौसम अलिकति धमिलो धमिलो अँध्यारो अँध्यारो छ। बादलको ठुलो मुस्ला ज्वालामुखी जस्तो भएर चाहिँ डरलाग्दो आकाशमा छ हेर्नुहोस् है साथीहरू। अनि यतातिर पूर्वतिर त झन् एकदम अँध्यारो भयो, कालो भयो। त्यो भएर दिउँसो अपराह्न पक्कै पनि पानी आउँछ। पानी आएपछि चाहिँ काममा पनि अवरोध हुन्छ, भिडियो निर्माण गर्न सकिँदैन। त्यसैले हामीले हतार हतार बिहानकै मौसम पारेर भिडियो निर्माण गरेका हौँ। अनि हजुरहरूकोतिर पनि यसरी नै सरसफाइ अभियान चल्न थाल्यो होला। बर्खा लागेपछि झाडी जङ्गल होइन, यो झारपातहरू गोडमेल गर्नुपर्ने हुन्छ, बाटो सरसफाइ राख्नुपर्ने हुन्छ। विदेशीहरूले जस्तै गर्ने हो नि त। विदेशीहरू विदेश चाहिँ हेर्दाखेरि राम्रो देखिन्छ, तर वास्तवमा उनीहरूले प्रत्येक मान्छेले आफ्नो आफ्नो घर आँगन सफा गर्नै पर्ने हुन्छ, होइन भने जरिमाना तिर्नुपर्छ उनीहरूले। अनि हामी पनि त्यसै गऱ्यौँ भनेदेखि त राज्यले चाहिँ बाटो बनाइदिन्छ, बनाएन बनाएर भन्छ, बनाइसके पछाडि हामी हेरविचार गर्दैनौँ। तर हेर्नुपर्छ वास्तवमा राज्य एक्लैले चाहिँ देश निर्माण गर्न सक्दैन। पहिलाको एउटा नारा थियो नि, आफ्नो गाउँ आफै बनाऊ भन्ने, सबैभन्दा राम्रो बेस्ट स्लोगन लाग्छ नेपालको मलाई यो। र यो स्लोगनलाई चाहिँ सबैले अपनाउनुपर्छ, हरेक नेपालीले आफ्नो गाउँ आफै बनाऊ भन्ने स्लोगनलाई चाहिँ, त्यो नारालाई चाहिँ हामीले अपनाउनुपर्छ। तपाईँहरूको गाउँ सुन्दर रहोस्, सुन्दर बनाउनु होला, खट्नु होला, वरिपरिको घर आसपासको बाटोहरू आफैले पनि सरसफाइ गर्न सकिन्छ अनि सुन्दर बनाउन सकिन्छ। प्रत्येक घरले आफ्नो नजिकको घर आँगन लगायत आफ्नो नजिकको बाटोलाई सरसफाइ गरियो भने सुन्दर घर आफै, गाउँघर आफै सुन्दर हुन्छ। त्यहाँ सल्लाह गर्न थाल्यो, टिम जोड्न थाल्यो होइन, अनि समूह बाँध्न थाल्यो, कुन दिन सफा गर्ने भन्न थाल्यो भनेदेखि चाहिँ त्यसले चाहिँ त्यो फेल हुन्छ। सल्लाह चाहिँ हल्लै मात्रै हो। त्यस कारणले गर्दा सफा गर्नु होला, सुन्दर राख्नु होला आफ्नो घर आँगन बाटो घाटो होइन, अनि देश सुन्दर बनाउनु होला, समाज सुन्दर बनाउनु होला भन्न चाहन्छु। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। नेक्स्ट भ्लगमा फेरि पनि भेट्ने नै छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, बाई बाई।